हुन्टिङको लास्ट भ्लग नै होला मेरो चाहिँ, किनभने मेरो घर चाहिँ यो भइहाल्यो। अनि यहाँबाट देखिने भ्यूहरू यस्तो दामी छ, देख्न सक्नुहुन्छ होइन। अनि म बस्ने ठाउँ चाहिँ यहाँनिर छ, तपाईँहरूलाई थाहा छँदैछ। अनि यतातिरको पहाडहरू अब यो लगभग 15-20 दिनमा गोड्ने बेला गर्दै हुनुहुन्छ भाउजू।
भैँसीलाई पानी खुवाउनु भन्दै,
यो चाहिँ हाम्रो यो फुल के माछा, ल हेर्नुहोस् धमिला दामी भ्यू। हाम्रो गाउँ यस्तो रमाइलो छ होइन, वरिपरि देखिन्छ। अनि यो चाहिँ हाम्रो दाजुहरूको घर, शक्ति दाइ मासतिर बाजेहरूको घर बन्दैछ। अनि इट्टा ओसार्दै कार्य। ल साथीहरू, मासिन्छ भन्नुहुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ पाहाको बच्चा चाहिँ यस्तो हुन्छ, यो मन पाहाको बच्चा यस्तो हुन्छ। यसलाई पनि म छोडिदिनेछु। ल साथीहरू, एउटा पाहा चाहिँ हामीले पक्रियौँ, अर्को हामीले पोथी पनि पक्राउन सफल भइसक्यौँ। पाहा हामी हेर्दैछौँ, ओइ भाले रहेछ। ल साथीहरू, यो चाहिँ सिस्नेपाको अन्डा भन्छ, लगभग 200-250वटा छ होइन, चारवटाले फुलेको छ। हेलो साथीहरू, good morning, welcome back to my new blog. So आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु होइन। अनि आजको भिडियो चाहिँ मैले मेरो गाउँको घरदेखि अलिकति मुनि हाम्रो रोडबाट स्टार्ट गरेको छु। यो चाहिँ हाम्रो गाउँको रोड चाहिँ यस्तो छ। अनि मेरो घर चाहिँ यो भइहाल्यो। अनि यहाँबाट देखिने भ्यूहरू यस्तो दामी छ, देख्न सक्नुहुन्छ होइन। अनि म बस्ने ठाउँ चाहिँ यहाँनिर छ, तपाईँहरूलाई थाहा छँदैछ। अनि यतातिरको पहाडहरू निकै राम्रो छ। आज मौसम पनि खुल्ला छ। अनि दाइहरूकोमा जाँदैछु म चाहिँ। अनि आजको भिडियो चाहिँ मैले यहाँबाट स्टार्ट गरेर जाँदैछु। तपाईँहरूको माया साथ सपोर्टले गर्दा आज फेरि पनि भिडियो लिएर आएको छु होइन। सबैले माया गरिदिनु होला, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। म चाहिँ है खोटाङको साकेला गाउँपालिका 1 धुमा भन्ने ठाउँबाट हो है सबैजनालाई। अनि अब म चाहिँ जाँदैछु। अनि आजको हाम्रो भिडियो चाहिँ फेरि पनि पा हुन्टिङको छ होइन। पा हुन्टिङ गर्नकै लागि जाँदैछु म अनि मेरो दाइ, गाउँको दाइ दुईजना। अनि दाइ चाहिँ घरतिरै होला। अनि म तपाईँहरूलाई अहिले दाइलाई भेटेपछि भेट्नेछु होइन, त्यही हो। अनि यतातिर चाहिँ यो हाम्रो माछा पोखरी भयो, यो चाहिँ हाम्रो ग्रास कार्प माछा छ यसमा चाहिँ। अनि मकैहरू पनि उम्रिसक्यो, सबै मकैहरू देख्न सक्नुहुन्छ। अब यो लगभग 15-20 दिनमा गोड्ने बेला हुन्छ क्या, अनि गोरिन्छ। अनि त्यसपछि फेरि दोहोर्नुपर्छ। अनि पछिबाट बल्ल भाँच्ने बेला हुन्छ, दुई चार ताल यसलाई गर्नुपर्छ। सुरुमा मल बोक्ने, खनजोत गर्ने, बाँझो जोत्ने होइन। अनि धेरै थोक के मकैलाई चाहिँ। अनि अब यस्तो दामी उम्रिसकेको छ मकै चाहिँ भुरुरु। अनि पहाडहरू कस्तो दामी देखेको छ। दाइको घर त्यही हो। सो म जाँदैछु है त। अनि त्यही हो, माया गरिदिनु भएको छ, माया गरिदिनु होला भन्न चाहन्छु। यहाँनिर चाहिँ माछा पनि देखिरहेको छ साथीहरू। यो चाहिँ हाम्रो तलतिर अङ्कलहरूको, यहाँ हेर्नु है, त्यो माछाहरू हो, ग्रास कार्प माछा। हाम्रोतिर चाहिँ भने यस्तो घरैपछि ग्रास कार्प माछाहरू पालेको छ क्या। अनि म चाहिँ यहाँ दाजुहरूकोमा झरिरहेको छु। अनि तलतिर चाहिँ भाउजू हुनुहुँदो रहेछ, गाउँको भाउजू। के गर्दै हुनुहुन्छ भाउजू?
भैँसीलाई पानी खुवाउनु भन्दैछु ज्वाइँलाई।
ए बोकेर?
अँ, बाल्टीमा।
ए सजिलो छ त्यहाँ फुत्त।
के गर्नु त, धारा छैन।
हजुर धारा छ नि भाउजू, पानी पाइपबाट।
भैँसीलाई पानी पैसाको जमाना खुवाउँदैछु।
दाजु कता जानुभयो?
दाजु खै घरतिर होला।
ए ल, दाजुहरूको घर चाहिँ यो हो, दाजु भाउजूको। अब चाहिँ हामी लाग्छौँ, दाजुहरूकोमा झरिसकेको छु। दाजु चाहिँ यहाँ हुनुहुन्छ। अब खुकुरी एउटा बोकेर जानुपर्ने हुन्छ। हिजो पनि झन्डै चिउरो फुकालिदियो, यस्तो भएर यस्तो भएर यहाँ ड्याङ्ग ठोकेछ र। ल जाऊँ है दाजु, अब हामी लाग्छौँ। आज पाहाको खानीतिरै जाँदैछौँ, कस्तो भेटिन्छ हेरौँ। यो चाहिँ हाम्रो यो फुल के फुल हो, यस्तो दामी फुलेको रहेछ। यो चाहिँ हाम्रो दाजुहरूकोमा। अनि यो छेपी, यो चाहिँ छेपी है दाजुहरूकै करेसाबारीमा यस्तो दामी छेपी उम्रिरहेछ। माछा ल हेर्नुहोस् धमिलाले खोला जाने हो। ल हाम्रो चाहिँ घरै पछि भने जस्तो यो ग्रास कार्प माछाहरू हालेको छ कि साथीहरू, यहाँ पनि यति धेरै छ है। ल दामी छ यो रोडमा। अनि यस्तो दामी भ्यू, हाम्रो गाउँ यस्तो रमाइलो छ होइन, वरिपरि देखिन्छ। अनि यो चाहिँ हाम्रो दाजुहरूको घर, शक्ति दाईहरूको प्लस अनि सुनिल बाबाहरूको, भेनाहरूको दुईजनाको घर। अनि तिर यस्तो छ। यो चाहिँ रोडहरू हाम्रोतिरको रोड यस्तो छ।
ल साथीहरू, हाम्रो अब यो पाहाको लागि भाला बनाउँदैछौँ। यहाँबाटै अब यतातिर हाम्रो गाउँतिर बाबाहरूको बाटो भाटा चाहिँ लिएर जाँदैछौँ। अनि यहाँनिर चाहिँ हाम्रो मासतिर बाजेहरूको घर बन्दैछ। अनि इट्टा ओसार्दै कार्यक्रम हुँदैछ। यहाँनिर चाहिँ इट्टा थुपारेको छ। कति नम्बर हो दाजु यो?
कति नम्बर साइजै यही होला साइज, हेभी साइजै हो यो। फुट्छ?
के फुट्थ्यो?
फुट्दैन? बक्सिङले चाहिँ फुट्छ होला। सानो
ल साथीहरू, अहिले चाहिँ हामी धुलीमाटो भन्ने ठाउँमा आएको छौँ। अब हामी पाखा खोज्ने खोला चाहिँ यहीपट्टितिर हो। अनि यहाँबाट खतरा भ्यूहरू देखिने रहेछ। यो डाँडै माथिसम्म झन्डै पुग्छौँ होला आज सायद। यतापट्टिको खोला जान्छु त्यहाँनिर, अनि त्यहाँनिर पक्रेर फेरि यतापट्टि आएर यस्तो भएर जानुपर्ने हुन्छ। अनि भ्यूहरू चाहिँ खतरा छ। आजको मौसम पनि बबाल छ। घाम त्यहाँ टलक्क घाममा आज दागै छैन साथीहरू, त्यस्तो खतरा घाम लागिरहेछ। अनि त्यही हो। अनि हामी चाहिँ लाग्दैछौँ दाजु र म। अब पुग्नलाई 5 मिनट मात्रै लाग्छ। तपाईँहरूलाई त्यहाँ पुगेर देखाइहाल्नेछौँ। खतरा खतरा पा पक्रेको, ठुल्ठुलो पक्रेको होइन, सबैभन्दा ठुल्ठुलो पा पाउने खोला चाहिँ यही खोला हो। हेरौँ अब आज के कस्तो भेटिन्छ। ल साथीहरू, पा मासिन्छ भन्नुहुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ पाहाको बच्चा चाहिँ यस्तो हुन्छ। यो घन्टाउके हो। अनि यस्तो पाहाको बच्चा चाहिँ यो एउटै दहमा हजारौँवटा हुन्छ। अनि पा चाहिँ हामीले तपाईँहरूले मासिन्छ भनेर चिन्ता नगर्नु होला। यहाँ पाहाको बच्चा देख्न सक्नुहुन्छ। यो मन पाहाको बच्चा यस्तो हुन्छ। अनि यता पनि छ, म यहाँनिर तपाईँहरूलाई देखाइदिन्छु है त, यहाँ निकालेर। गयो नि, यहाँनिर हेर्नु है त, उफ उफ यो उ। अनि यसलाई पनि म छोडिदिनेछु। ल यहाँ छ यी। अनि यो दहमा त हजारौँवटा एउटैमा हुन्छ नि पा कसरी मासिन्छ होइन दाजु?
पा त के मासिने?
पा मासिन्छ भनेर चाहिँ तपाईँहरूले चिन्ता नगर्नु होला साथीहरू।
पा निक्लिने भनेको पाखा पाखाको मात्रै हो के, भित्रको त सक्नै सकिँदैन।
हजुर, पा हामीले भेट्ने भनेको पाखा पाखातिरको मात्र हो। यहाँभित्र यो ढाँडभित्र त हजारौँ लाखौँ हुन्छ, त्यो हामीले पक्रिनु सकिँदैन। बाहिरको मात्रै पाखाको बच्चा चाहिँ ल हेर्नु घन्टाउके, यहाँ पनि छ घन्टाउके। ए कत्रो छ यो। म पक्रेर देखाइदिउँ भनेको भएको कति छ घन्टाउके चाहिँ। त्यो त त्यस्तै छ, घन्टाउके हजारौँवटा छ यही दहमा। ल साथीहरू, एउटा पा चाहिँ हामीले पक्रियौँ भाले फर्स्ट टाइममा है। भाले भेटेपछि चाहिँ टन्नै भेट्छ होइन। यो चाहिँ लक लाउने तरिका हो पाको। अब यो लक लगाएपछि चाहिँ भाग्नु सक्दैन। अब यसलाई म बाँध्छु। घाम चाहिँ त्यहाँ आइरहेछ, क्लियर देखिरहेछ घामहरू पनि, यस्तो दामी छ भ्यू। अनि यहाँनिर दाजु खोज्दै हुनुहुन्छ, दाजुले पक्रिनु भएको फर्स्टमा, म चाहिँ त्यहाँ खोज्दै थिएँ। यो लक लगाएपछि चाहिँ हातमा भाग्नु सक्दैन।
यो पिल्लर त लडाएर धारेछ त्यहाँ।
हजुर कहाँ थियो साँच्चै यो? ल साथीहरू, एउटा चाहिँ भेट्यो है हामीले, एउटा भेट्यौँ।
पा त यो मुनि होला हौ पाइला,
कहाँनिर दाजु?
यो ढुङ्गामा खतरा छ हौ त्यो।
ल साथीहरू, अर्को हामीले पोथी पनि पक्राउन सफल भइसक्यौँ है। यहाँ भाले छ भने यो पोथी, अब यसलाई पनि म बाँध्छु। यो चाहिँ लेखाली मनपा, तर खासै ठुल्ठुलो चाहिँ छैन आजको चाहिँ। भर्खर दुईवटा त भेटिँदैछ। यसलाई बाँध्नुपर्ने छ। बिजोक हुन्छ भन्नुभएको छ है, बाँध्दा चाहिँ बिजोक चाहिँ हुँदैन है, किनभने यो एकदम सहजले आफ्नो आफ्नो तरिकाले बस्नु पाउँछ। अनि यो बाँधिसके पछाडि हामी यो पानीमै राख्छौँ खोजिन्जेल। यसरी पानीमै राख्दैपछि गाह्रो हुँदैन। यसरी ल।
ल है साथीहरू, यहाँ पाहा हामी हेर्दैछु। ओइ भाले रहेछ दाजु, कस्तो फास्ट आएको
अरू आउँछ हेर है। खोइ पा यहाँ पाएको।
ऊ माथि फुल्यो। लेकिन तिमी यस्तो फास्ट आएन हौ, भाले रहेछ है साथीहरू, यो पनि यस्तो छिटो आएन हौ, एकैचोटि यहाँ बाहिर पक्रिन्छ त। तिनवटा भेटिसक्यो है साथीहरू, अझै होला यहाँनिर सानो सानो भगवान् त हुन्छ नि है। तिनवटा
कस्तो गोली आएको
खुट्टामा एकैचोटि आइरहेको थियो डाइरेक्ट। तिनवटा भेट्यौँ साथीहरू, यहाँबाट एकैचोटि यहाँ हाम फाल्यो, झन्डै मैले पक्रिन सकिनँ।
है। ढुङ्गा लाउँदा छैन, एउटै हो कि क्या?
एउटा चाहिँ पक्रिने साथीहरू, अरू छ कि छैन है, हामी चेक गर्दैछु यहाँ। कुड पनि त्यही अट्ने त थियो होला होइन,
एक एउटा मात्रै हो त।
खै त बुलेट बराबर आयो यहाँ
हो
ता हो।
के हो? झ्याउ परेछ कस्तो के?
अब यता उँभो जान्छु साथीहरू, तिनवटा पक्रिसक्यौँ हामीले चाहिँ एकैछिनमा। ल साथीहरू, यो चाहिँ सिस्नेम्पाको अन्डा भन्छ है, पाहा चाहिँ होइन, पाहाको अन्डा चाहिँ होइन, सिस्नेम्पा हो होइन। त्यो भनेको चाहिँ एउटा खोलामा पाइन्छ, पाहा जस्तै हुन्छ मसिनो, तर त्यसको चोपले भेट्यो भने चाहिँ हातहरू काटेकोमा यस्तो पोल्छ कि हो, त्यसकै अन्डा हो यो चाहिँ। पाहाको पनि हो यस्तै हुन्छ, तर ढुङ्गामा टाँसेको हुन्छ पातलो। अनि पाहाको पनि एउटाले यत्तिकै बनाउँछ। यो सबै सेतो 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 देखिएको एउटा बच्चा निकाल्ने हो। यो कति यहाँनिर 500वटा जति बच्चा छ यसैमा, देख्न सक्नुहुन्छ। अनि पाहाको पनि एउटैले 500वटा जति निकाल्दा कति हुन्छ होइन। अनि खोलामा त हजारवटा छोरिएको हुन्छ पाहाहरू। यसलाई चाहिँ म यतै छोडिदिन्छु। अब यो बच्चा निकाल्छ केही समयपछि आफै निस्किन्छ साथीहरू, यो पानीको उसले। यसलाई छोपिदिनु पर्ने हुन्छ यसरी। हामी चाहिँ खोज्दै यहाँ आएको छौँ, अब यता उँभो जाँदैछौँ। ल साथीहरू हेर्नुहोस्, सिस्नेपा भनेको चाहिँ अन्डा यति धेरै हुन्छ कि होइन। यो चाहिँ एउटाले यति फुल्छ है, एउटाले यति फुल्छ। यहाँनिर चाहिँ चारवटा छ, एउटा दुईवटा तिन चारवटा, भर्खर भर्खर फुलेको रहेछ यो चाहिँ। यहाँ चारवटा फुल, चारवटाले फुलेको यति धेरै हुन्छ, तर एउटै कुँडोमा क्या हो यस्तो ढुङ्गाभित्र टन्नै फुलेको हुन्छ, यस्तोमा टन्नै फुलेको हुन्छ। अनि यहाँनिर 100 100 100 100, यहाँनिर लगभग 200-250वटा छ होइन, चारवटाले फुलेको छ। यहाँनिर 400वटा बच्चा यसबाट उत्पादन हुन्छ सिस्नेम्पाको चाहिँ। अनि पाहाको पनि हो यस्तै हुन्छ, तर पाहाको चाहिँ यस्तो अडिङ्गालको त्यो चाकाको त्यो बच्चा हुन्छ नि, त्यस्तै त्यस्तै हुन्छ। अनि त्यसको पनि 200-250 बढी नै हुन्छ। अनि एउटा छोरियो भने पनि लगभग एउटा खोलालाई झ्याप्प पुग्छ क्या, त्यस्तो धेरै हुन्छ। तपाईँहरूलाई थाहा छ होला यो सिस्नेम्पाको अन्डा भनेर होइन। आइया म चाहिँ यस्तो खोलामा आएको छु, यहाँनिर आएको छु। यहाँ ढुङ्गा चर्केको रहेछ। ओइ नछु, डेन्जर छ, तर यो लड्यो भने क्याच्चै पार्छ मलाई। त्यो चाहिँ बाहिर पहाड छ। अनि पहाड चाहिँ यहाँनिर राखेको छु मैले। पहाड चाहिँ चारवटा छ है साथीहरू। सिस्नेपाको अन्डा देखाउन आएको। अनि यो अन्डा चाहिँ ढुङ्गामा फुलेको हुन्छ। यो चाहिँ भर्खर लगभग हिजो आज कहिले फुलेकोहरू हो।
यो अस्तितिर फुलेको, यो चाहिँ हो, यो चाहिँ भर्खर फुलेको, यो आज फुलेको होला यो चाहिँ। ल हेर्नुहोस् कस्तो मजाले फुलेको हुन्छ। यसलाई चाहिँ यहाँ फेरि राखिदिनु पर्ने हुन्छ, बच्चा निकाल्छ यो सबै। यस्तो निस्केको छ। म यो बच्चा निकाल्नुको लागि चाहिँ यहाँनिर बनाइदिन्छु ठाउँ, यो ठाउँ बनाइदिनु पर्छ साथीहरू। यसरी झ्याप्प यहाँनिर लगाइदिने, ल सबै गइसक्यो। हो यहाँनिर लगाइदिएँ। अब यो सबै 2-4 दिनमा बच्चा निकाल्छ है त। आज म यहाँबाट निस्किन्छु। यहाँ पाहा छ कि भनेर पसेको, सिस्नेपाको अन्डै अन्डा मात्रै रहेछ। सिस्नेपाको अन्डा चाहिँ कति हो कति साथीहरू, लगभग 100वटाले भन्दा बढीले फुलेको थियो, मैले आज भेटाएँ होइन सिस्नेपाको अन्डा। अनि पाहा चाहिँ हामीले यो 4वटा मात्र भेटेको छौँ। यो पाहा लिएर जाँदैछु म उँभो। लगभग सिस्नेपाले पाहालाई खेदिसकेको छ अहिले चाहिँ। अनि अब केही समयपछि पाहाको फुल्ने पालो आउँछ। ल साथीहरू, हामी चाहिँ पाहा खोजेर अब लगभग घर पनि हिँड्यो है। अनि आज चाहिँ अलिकति दिउँसो 3 बजी नै हिँडेको। यस्तो दामी भ्यू भएकोमा आएको छौँ। यो चाहिँ हाम्रो हरप्पाको चोडागे भन्छ। यहाँनिर दुईवटा खोला पनि छ माथि, अनि ट्याम्के जाँदा भेटिन्छ यो खोला चाहिँ माथि। अन्त यो अनि आज पाहा चाहिँ भनेको यति मात्र भेटियो, देख्न सक्नुहुन्छ। अनि लगभग अब पाहाको भिडियो भनेको चाहिँ पाहा हुन्टिङको लास्ट भ्लग नै होला मेरो चाहिँ, किनभने पाहाको सिजन पनि गयो। अब केही समयपछि चाहिँ भलबारीमा चाहिँ पाहा टन्नै भेटिन्छ, त्यो बेला फेरि पाहाको भिडियो ल्याउने छौँ। अब केही समयको लागि चाहिँ पाहाको भिडियो चाहिँ आउँदैन, किनभने अब पाहाको सिजन गयो नि त। अब पाहाको सिजन गएको पनि हामीलाई थाहा हुन्छ होइन। अनि केही समयपछि पाहा फेरि भलमा आउँछ, त्यो बेला चाहिँ टन्नै पक्रेर तपाईँहरूलाई देखाउने छौँ। अनि यो अब लास्ट हाम्रो पाहा हुन्टिङ भ्लग। दाइ पनि त्यहाँ हुनुहुन्छ, दाइ र म चाहिँ अब घरतिर लागेको। यहाँनिर चाहिँ पानी लिक भएको रहेछ, यहाँबाट निस्किँदो रहेछ पानी। यो चाहिँ खानुको लागि लगेको पानी हो हुन चाहिँ, तर यहाँनिर लिक भएको रहेछ। ल साथीहरू, अब त्यही हो, भरेतिर घरतिरै भेटौँला है त। हामी चाहिँ त उँभो जाने प्लान थियो तर गइएन है साथीहरू, 4 बजिसक्यो। अनि घर हिँडेको हामी चाहिँ। यस्तो दामी भ्यू देखिरहेको छ, जङ्गलघारीको पहाडहरू हाम्रो गाउँको, भेरी ब्युटिफुल छ। घर हिँडेको साथीहरू,